यही सब चलिरहेको थियो मेरो दिमागमा र हतार पनि उस्तै। आफ्नो कन्टेन्ट भिडियो एडिटिङ सकेर इभिनिङको प्लानतिर लाग्ने र यत्तिकैमा साथीहरूको ग्रुप च्याटमा कल आयो र म हतारिँदै आफ्नो रुमबाट निस्केँ। सपिङ मलमा छिरेपछि हामीलाई चाहिने सबै सामानहरू चुज गर्न थाल्यौँ, सँगसँगै साथीको लागि गिफ्ट पनि। जब हामी सपिङ गरेर काउन्टरमा बिल पे गरेर सकेको मात्र के थियौँ, एक्कासी मोबाइलमा 100%को खुसी एक्कासी जेरोमा झऱ्यो। कोही रिसले चुप, कोही किन हो कुन्नी। यो सबै हुनुमा एउटै कारण थियो, बर्थडे बोय। तर जहाँ इच्छा त्यहाँ उपाय भने झैँ फटाक्से दिमागमा एउटा आइडिया आयो, लोट्टी काट्न बोलाउने। जुन साथी लोट्टीका लागि जहाँ पुग्न नि रेडी। जब त्यो साथी आइपुग्यो त्यसपछिको माहौल।
11, 22, 24, 27।
त्यसपछि लाग्यो हामी बर्थडे मनाउन बर्थडे बोयकै रुमतिर।
केही देखेन, बत्ती बाल, केही देखेन।
यसरी अलमोस्ट क्यान्सल भएको प्लान चाहिँ सक्सेसफुल्ली सेलिब्रेट गरेर आफ्नो घरतिर फर्क्यौँ। Okay, thank you guys.